नमस्कार सम्पूर्ण दर्शकवृन्द, म सागर विश्वकर्मा आज फेरि पनि तपाईँको माझमा धेरैभन्दा धेरै महत्त्वपूर्ण जानकारीको साथ सहभागी भइसकेको छु। आज म तपाईँको माझमा डिएक्सन कम्पनीद्वारा उत्पादित डिएक्सनको सबैभन्दा सर्वाधिक बिक्री हुने महत्त्वपूर्ण प्रडक्ट डिएक्सन रिन्जी कफीको विषयमा यसमा कस्तो कस्तो महत्त्वपूर्ण तत्त्वहरू हुने गर्दछ, यो कफीले हाम्रो शरीरमा के कस्ता फाइदाहरू गर्ने गर्दछ र यो कफी वास्तवमा हाम्रो शरीरमा गएर कुन आधारले कार्य गर्ने गर्दछ, यसको बारेमा केही जानकारी लिएर आएको छु। जस्तो कि सबैभन्दा पहिला यसलाई 2 in 1 भनिएको छ, यानि कि दुईवटा कुरा यसमा मिश्रित गरिएको छ, जसमध्ये संसारकै सबैभन्दा नम्बर 1 ब्राजिलियन कफी, त्यसै गरिकन दोस्रो संसारकै नम्बर 1 जडीबुटीको राजा ग्यानोडर्मा रुक्सिडमको यसमा मिश्रण रहेको छ। यो चिज यसभित्र क्याल्सियम, त्यसै गरी फस्फोरस लगत्तै हाम्रो शरीरमा चाहिने प्राप्त मात्रामा विभिन्न पौष्टिक तत्त्वले भरिपूर्ण भएको हुनाले हरेक वर्ग हरेक व्यक्तिलाई चाहिँ यो एकदमै उचित मान्ने गरिन्छ। जस्तो कि यसलाई सुगर फ्री भएको हुनाले जुनसुकै व्यक्तिले पनि यसलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा प्रयोग गरेर फाइदा लिन सक्दछ। अब रह्यो कुरा यो चिजले हाम्रो शरीरमा के कस्ता फाइदाहरू गर्दछ त। सबैभन्दा पहिला दर्शकवृन्द, यो कफी हामीले दैनिक मात्रामा प्रयोग गर्ने हो भने चाहिँ दैनिक परिश्रम गर्ने व्यक्ति जो दिनदिनै परिश्रम गर्ने गर्छ, काम गरिराख्ने गर्दछ, उसको त्यो एक किसिमको जुन थकान हुने गर्छ, त्यो थकानलाई न्यूनीकरण गर्नको निमित्त एकदमै धेरै मात्रामा महत्त्वपूर्ण कार्य गर्दछ। दोस्रो फाइदा, तपाईँ एकै ठाउँ बसेर स्थिर भएर बसिराख्नुपर्ने या कुनै काम हुन्छ भने चाहिँ उक्त व्यक्तिको निमित्त पनि एक किसिमको शरीरमा फ्रेसनेस र एक किसिमको शरीरमा फुर्तिलोपना विकास गर्न पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसै गरिकन यो कफीले अर्को फाइदा, यदि कोही पनि व्यक्ति ढाड दुख्ने अथवा हड्डी दुख्ने समस्याहरू एकदमै धेरै पीडित हुनुहुन्छ भने उहाँहरूको निमित्त पनि यो 2 in 1 रिन्जी कफीले धेरैभन्दा धेरै महत्त्वपूर्ण कार्य गरिराख्ने गर्दछ। त्यसै गरिकन यो कफी हामी दैनिक प्रयोग गर्न सकियो भने चाहिँ प्रेसर उच्च भएको व्यक्ति र प्रेसर लो भएको व्यक्तिले पनि स्वत तपाईँले चाहिँ पानी भरभर उमालेर यस्तै कपमा मजासँग बनाएर पनि हामी प्रयोग गरेर दैनिक पिउन सक्यौँ भने हाम्रो प्रेसर हाई अथवा प्रेसर लो दुवै अवस्थामा यसले कन्ट्रोल अथवा नियन्त्रण गर्नमा लगत्तै पछिको दिनमा त्यो समस्याबाट मुक्त गर्न पनि धेरैभन्दा धेरै महत्त्वपूर्ण भूमिका यो कफीले गरेको छ। त्यसै गरिकन अर्को महत्त्वपूर्ण फाइदा कुराकानी गर्दा सुगर जस्तो समस्या, सुगरबाट कोही पीडित हुनुहुन्छ भने उहाँहरूको निमित्त पनि यसले महत्त्वपूर्ण त्यो समस्याको समाधानको निमित्त पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसै गरिकन अलिकति मोटोपनाको समस्या छ भने तपाईँले यो कफीको दैनिक मात्रामा तातो अथवा चिसो पानीमा हरेक दिन एउटा अनुशासित ढङ्गले यसलाई नियमित प्रयोग गर्नुहुन्छ भने त्यो अवस्थामा तपाईँको त्यो मोटोपनाको समस्यालाई पनि नियन्त्रण गर्नमा सबैभन्दा महत्त्वपूर्ण भूमिका गर्दछ। त्यसै गरिकन धेरै जस्तोमा कस्तो हुन्छ भन्दाखेरि अहिलेको अवस्थामा धेरै मान्छे शारीरिक एक्सर्साइज गरिरहेको हुँदैन। कैयौँ अवस्थामा चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ या उसको कामकाज त्यस्तै तरिकाको हुनसक्छ, त्यस्तो व्यक्तिले चाहिँ दैनिक मात्रामा यो कफीको सेवन गर्छ भने हाम्रो शरीरमा एक किसिमको तपाईँको चाहिँ ऊर्जा कायम गर्ने गर्छ, जसको फलस्वरूप हाम्रो शरीर फुर्तिलो हुने र चाहिँ दिनभरि काम गर्न पनि एक किसिमको तनाव चिन्तालाई चाहिँ एक किसिमको नियन्त्रण गर्नमा सबैभन्दा महत्त्वपूर्ण भूमिका यो कफीले गरेको कुराहरू हामी पाउँछौँ। त्यसै गरिकन यो कफी दैनिक हामी पिउन सक्यौँ भने चाहिँ कुनै पनि किसिमको जस्तो अहिलेको अवस्थामा हावा, पानी, खाना लगत्तै हाम्रो बानी पनि अशुद्ध भएको हुनाले प्रत्यक्ष अप्रत्यक्ष हामी कुनै न कुनै खराब या प्रदूषित चिजसँग हामी नजिक छौँ। हो, त्यो समस्या, त्यो फोहोर चिज हाम्रो शरीरमा त गएकै छ नि त, तर हामी नियमित ढङ्गले हामीले प्रत्येक दिन यस कफीको रूपमा हामीले यसलाई प्रत्येक दिन एउटा बिहान साँझ अथवा एउटा टाइमिङ तरिकाले हामीले यसलाई बनाएर निरन्तर प्रयोग गर्न सकियो भने त्यहाँ पनि एकदमै राम्रो तपाईँको एक किसिमको हाम्रो पिसाबहरू यसरी खुराएको हुन्छ। हाम्रो दिसा पिसाब पसिना खकार सिगान कानेगुजी लगत्तै कचराको माध्यमले हाम्रो शरीरमा भएका ती विषादीलाई, ती फोहोर वस्तुलाई, ती बिमारी समस्या हुनुको मुख्य कारणलाई नै जराबाट हटाउने भएको हुनाले यो डिएक्सन कम्पनीद्वारा उत्पादित सर्वाधिक बिक्री हुने डिएक्सन रिन्जी 2 in 1 black coffee सबैभन्दा महत्त्वपूर्ण कार्य गर्दछ। अब रह्यो चिज यहाँनिर हेर्नुहुन्छ भने यो सामान्यतया तपाईँको यसलाई चाहिँ तपाईँको हामीले 1195मा हाम्रो नेपालको हकमा नेपालभरि नै उपलब्ध छ। विविध ब्रान्चहरूमा यसलाई हामीले पाउन सकिन्छ। जस्तो कि यसमा यस्तै किसिमको तपाईँको पिस 20वटा पुरिया राखिएको छ, जसलाई हामीले स्याचेस पनि भन्न सकिन्छौँ। यो एक स्याचेस चाहिँ हामीले गाढा खान्छौँ भने 4 कप मजाको तपाईँको कफी बनाउन सकिन्छ भने चाहिँ यदि हामीले नर्मल ठिक्कको बनाउँछौँ भने 6 कप पनि आनन्दले हामी बनाउन सक्छौँ, हैन। अब यसरी हेर्दाखेरि कुराकानी गर्दा मिनिमम हामीले तपाईँको चाहिँ 15 रुपियाँ कप, हैन, 15 रुपियाँ कप कफी बन्न जान्छ। तपाईँ हामी आफै सोचौँ, यसलाई हामीले 1195मा किने तापनि यो कफीको एक कप कफी है, जसमा चाहिँ संसारकै जडीबुटीको राजा ग्यानोडर्मा लुसिडम छ र संसारकै नम्बर 1 ब्राजिलियन कफी छ। यस्तो कफीलाई हामीले 15 रुपियाँ कप हामीले आफ्नो घरमा बनाएर खान सक्छौँ। सो यो दर्शकवृन्द, यो हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा छ। जस्तो कि आज म तपाईँलाई यो पिस देखाउँदै गर्दा यहाँनिर यसलाई कसरी बनाइन्छ हैन, यसको प्रक्रिया के हुन्छ, म तपाईँलाई केही प्रक्रिया पनि यहाँ जानकारी दिनेछु। कहीँ न कहीँ तरिका सबैभन्दा महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। सो यहाँनिर मैले यसलाई चाहिँ तपाईँको खोलेको पुरिया मसँग छ। यहाँनिर मैले केही मात्रामा तपाईँको राख्छु है। यो कफीलाई केही मात्रामा राखिसकेपछि जस्तो म तपाईँलाई भनिसकेँ, गाढा हाल्ने भए 4 कप, नर्मल ठिक्कको बनाउनुहुन्छ भने 6 कप जति बन्ने गर्छ है त। यहाँनिर मैले केही कफी राखेँ र गति हामीले माथिबाट है, पहिला पानी राखेर कफी राख्ने होइन, पहिला कफी राख्ने त्यसपछि हामीले पानी राख्ने, किनकि यस्तो गर्दाखेरि त्यसमा भएको पौष्टिकता पनि सुरक्षित हुन्छ। दोस्रो कुरा यसको जुन पाउडर छ त्यो एकदम माइक्रो लेभलमा हुने भएको हुनाले त्यो पाउडरहरू बाहिर नष्ट हुन सक्छ या उडेर बाहिर खस्ने गर्छ, त्यो पनि सुरक्षा यसमा कायम हुने भएको हुनाले हामी यसरी चाहिँ यसलाई स्वतः बनाउन सक्छौँ। सो हामीले नजिकैबाट पनि यसलाई हेर्न सक्छौँ, आनन्दसँग यो सजिलोसँग के हुन्छ मिक्स पनि भएको कुराहरू हामी प्रत्यक्ष तपाईँको देख्न सक्छौँ है त। सो यो तरिकाले हामीले मजाले पिउन सक्छौँ है हरेक अवस्थामा। आहा, कति राम्रो तपाईँको यसको टेस्ट छ। सबैभन्दा पहिला पक्कै पनि टेस्ट गरेर बेस्ट छ कि छैन भनेर प्रतिक्रियाहरू अवश्य पनि तपाईँहरू सम्पूर्णले दिनुहुनेछ भनेर आशा अनि अपेक्षाको साथमा आजको यो महत्त्वपूर्ण स्वास्थ्यदायक र एउटा फाइदाजनक विषय प्रसङ्गबाट तपाईँहरू माझबाट म बिदाबारी हुन चाहन्छु। हस्त धन्यवाद। DXN, good morning.